त्यो भएर पनि होला सायद मलाई चाहिँ।
पारिपट्टि सिलिलिली गाडी कुद्दैछ, वारिपट्टि तपाईँहरूले 11 नम्बर हान्दै हुनुहुन्छ होइन?
अँ हो
मनमा कस्तो कस्तो लाग्दैन?
हो, त्यो विषयमा चाहिँ अब हाम्रो नेपाल सरकारले चाहिँ अलिकति कन्जुसाइ गरेको हो कि जस्तो लाग्छ, किन।
उहाँले यस्ता आह्वानहरू धेरै गर्नुपर्नेछ होइन, यो देशको लागि, यो दूर दराजमा दुःख पाएर बसेको नेपालीहरूको लागि। त्यसको लागि श्रमदानको लागि हामी अलवेज रेडी।
रेडी ल।
त साथीहरू, 4G डाँडा यही हो। यहाँनिर जति आफ्नो परिवारसँग च्याटमा बोल्न मन छ होइन, अनुहार अनुहार हेर्न मन छ भनेदेखि यहीँदेखि हेर्ने है त। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला ठ्याक्कै हामी तल्लो दुम्लिङको यो भर्खरै मात्र यो ट्र्याक ओपन गरिएको स्थानमा छौँ र यो महाकालीको माथिल्लोपट्टिको भाग जहाँ अगाडि महाकाली पनि देखिरहनु भएको छ साथीहरू। ल है, धरानबाट आउनुभएको 30 जना टोली मध्येको चाहिँ नि श्रमदाताहरू हुनुहुन्छ है, पछाडिपट्टि आउँदै हुनुहुन्छ। पछाडि आउँदै गर्नुभएको त्यो दृश्य पनि चाहिँ नि हामी अगाडि देख्दैछौँ साथीहरू। ल ल, यति बेला धन वनेमको चाहिँ नि टोली यति बेला फाइनली आइसक्नु भएको छ। पछाडिपट्टि हामी देख्दैछौँ उहाँहरू आउँदै गर्नुभएको दृश्य।
अहिले चाहिँ आइसक्नु भएको छ भने उहाँहरू
ल हजुरहरूलाई स्वागत छ, स्वागत स्वागत। एकैछिन हामीले यहाँ रोक्न चाह्यौँ है तपाईँहरूलाई।
सबैजनालाई स्वागत छ।
ल सुरुमा ल धन दाई नमस्कार।
ओहो, धन सर आउनु ल, स्वागत छ है तपाईँलाई, नमस्कार।
धन्यवाद धन्यवाद है, आउनु आउनु।
ओ खगेन सर,
अनि
के गर्नु सर, यो आउने
हाम्रो मिडियाको भाइहरूलाई पनि एकदमै
ल धनदाईको अगुवाईमा 30 जना आज धरानदेखि 31 जना लिएर आउनुभएको छ होइन।
31 जना आयौँ हामी।
यहाँनिर। ओहो ओहो ओहो, हाम्रो सर पनि आउनुभएछ
ल कस्तो रह्यो
हामी यो अब म त
यात्रा? अलि एकछिन एकछिन
स्वागत छ।
हजुर आउनुहोस् आउनुहोस् तपाईँहरू सबै।
एकछिन बस्नु बस्नु।
यहाँ लाइनमा बस्नु, लाइनमा भाग्नु पाइएन है,
अब एक महिना चाहिँ हप्ता दिन पछाडि गएर हामी आज एउटा 31 जनाको टोली लिएर आएको छौँ।
लाइनमा।
हजुर
हामी एकदमै चाहिँ रोमाञ्चिक भएर होइन, मोज मस्ती रमाइलो गर्दै आयौँ।
हजुर,
अहिले पनि हामी देख्नु कोही छ त यहाँनिर दुखी?
छैनन्।
हामी कोही दुखी छैनौँ है।
तपाईँहरूको ओठमा मुस्कान छ यति बेला।
हजुर, यहाँ कहिले पुग्ने र अनि तपाईँको श्रमदानमा चाहिँ फेरि सुरु गर्ने भन्ने चाहिँ यहाँ सबैको हुटुटी छ।
हजुर हजुर, काम सुरु गर्ने होइन?
हजुर
त्यही भएर पनि अलिकति हामी चाहिँ अब जति छिटो चाँडो आउने भएर आज रातारातै भनौँ न, हामी तपाईँको घर हिँडेदेखि अहिलेसम्म कहीँ सुतेको छैनौँ, बसमा सुतेको बाहेक जति बसमा निन्द्रा पुऱ्यायो पुऱ्याइयो।
हजुर, कति दिनको यात्रा हो?
यो हामी 4 गते बिहान हिँड्यौँ 8 बजे।
हजुर
भोलि आज कति गते हो? 6 गते होइन?
हजुर
4 गते बिहान हिँड्यो, 4 5 6 गते ल।
हजुर
अब आजसम्म 3 दिन भनौँ न।
हजुर
तर यो चाहिँ कस्तो भने अलिकति हाम्रो इन्डियामा जुन मैले बसलाई चाहिँ कुरा गरेको थिएँ ट्राभल एजेन्सीले, त्यसले अलिकति धोका दियो, समयमा ल्याइदिएन क्या।
हजुर, ए के भयो त्यस्तो? ए अँ,
हामी त तपाईँको 9:30 बजी पुगेको थियौँ महेन्द्रनगर हिजो।
हजुर
अनि उसले चाहिँ मैले कमसेकम त्यहाँनिर 10:30 11 बजीसम्म चाहिँ गाडी ल्याइदियो भनेको थियो।
हजुर
त्यो अवस्थाले उसले गाडी ल्याइदिएको, हामी चाहिँ हिजो राति नै नभए पनि यतिखेर हामी पुगिसक्यौँ क्याम्प।
हजुर
तर त्यहाँबाट अलिकति बेइमान गर्यो त्यो हाम्रो ट्राभल एजेन्टले। ठिकै छ, र पनि हामी अहिलेसम्म पनि अहिले मलाई लाग्छ हामी अहिलेसम्म आएको मध्येमा सायद रेकर्ड ब्रेक होला कि भन्ने चाहिँ सबभन्दा छिटो आएको जस्तै लागेको छ है।
हजुर,
भाइहरूलाई पनि के कसो थाहा छ होइन, एकदम सकुशल।
सकुशल आइपुग्नु भयो। कोही कसैलाई चाहिँ नि दुख बिमारी यताउता?
अहिले कति बज्दैछ? 2:30 दिन, 8:30 9 बजी हिँडेको हामी।
अहिले 1:34 बसौँ।
हजुर
10:45 बजी हिँडेको यो पालि।
हजुर हजुर हजुर
होइन होइन, उताको कुरा
तपाईँहरू त मेन
हजुर।
गरेको।
मान्छेहरू
यति बेला हाम्रो धनदाईको अगुवाईमा चाहिँ नि 30-31 जनाको टोली यति बेला आइपुग्नु भएको छ नि। यति बेला हामी यहाँ अगाडि देख्दैछौँ हाम्रा
खगेन सर।
ह्यान्डसम युवा खगेन सरलाई होइन। यात्रा कस्तो भयो सर?
एकदम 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 अविस्मरणीय होइन, नयाँ ठाउँ, नयाँ जोस उमङ्ग होइन।
हजुर हजुर
दार्चुलामा चाहिँ अब झोलुङ्गे पुल निर्माणमा चाहिँ आफ्नो पनि कन्ट्रिब्युसन होस् भन्ने हिसाबले एकदम हर्ष उल्लासका साथ हामी सबैजना आइरहेको छौँ र जोस एकदम राम्रो भइरहेछ।
हजुर हजुर। धरानमा दार्चुलाको लागि चाहिँ आर्थिक सङ्कलन गरिराख्दाखेरि त्यहाँदेखि तपाईँले हेरेको र ठ्याक्क आज भूगोलमा आउँदै गर्दाखेरि कस्तो पाउनुभयो?
हजुर हजुर, होइन, अब यस्तो मिडियामा हेर्दा त अब कहिले पुगौँ जस्तो भइरहेको हुन्थ्यो होइन, तर अहिले के अरे प्रत्यक्ष होइन अनुभव लिँदै आउँदा अझै एकदम मन चाहिँ प्रफुल्लित, एकदम होइन ऊर्जा, अब कहिले गए पुगेर चाहिँ श्रमदान गरौँ भन्ने लागिरहेछ हामी सबैजनालाई।
हजुर हजुर हजुर, लागिराखेको छ। यो ठाउँहरू यसो भूगोल हेर्दाखेरि कहीँ कतै निराशपना त्यस्तो कहीँ छैन
छैन, मलाई चाहिँ त्यस्तो अनुभव भएन है, किनभने अब हामी चाहिँ पहिलेदेखि श्रमदानमा हिँडिराख्ने बानी भएर होला कि त्यो भएर पनि होला सायद मलाई चाहिँ।
है? हजुर। पारिपट्टि सिलिलिली गाडी कुद्दैछ, वारिपट्टि तपाईँहरूले 11 नम्बरै हान्दै हुनुहुन्छ होइन? मनमा कस्तो कस्तो लाग्दैन?
हो, त्यो विषयमा चाहिँ अब हाम्रो नेपाल सरकारले चाहिँ अलिकति कन्जुसाइ गरेको हो कि जस्तो लाग्छ। किनभने यो अब बजेट चाहिँ छुट्याउँदाखेरि योलाई प्राथमिकता दिनुपर्ने हुन्छ नि त।
हजुर
जस्तै यहाँ अगाडि यसरी यो अगाडि भन्दा पारिपट्टि मजाले अब सलल बगिराख्नु कुदिराख्नु भएको छ। हामी त्यही बाटो नै भएर हिजो आइपुगेछौँ।
हजुर
अघि बिहान 6 बजे होइन दाइ, हिजो 3 बजे त्यहाँ कञ्चनपुरबाट चढेर त्यो हिसाबले यो बाटो पनि त्यस्तो भएकोदेखि हाम्रै नेपालकै भूभागको बाटो रोज्ने थियौँ भन्ने लाग्थ्यो हामीलाई।
हो। अब पारिपट्टि त्यसरी गाडी हिँड्दै गर्दा 11 नम्बर यतानिर मनले मान्छ, कसलाई चाहिँ के भनौँ भनौँ जस्तो लाग्छ?
मनले नमाने पनि हाम्रो अब यो चाहिँ अब मैले चाहिँ यही भन्छु, अब आउने सरकारहरूलाई जो पनि अब सरकार हुनुहुन्छ उहाँले चाहिँ कहाँ कुन ठाउँ भूगोललाई चाहिँ प्राथमिकता दिने, कुन बाटोलाई त्यो चाहिँ जानकारी दिन चाहन्छु। र तपाईँहरूले कहाँ अहिले सत्तामा हुनुहुन्छ, तपाईँहरूले ठाउँलाई चाहिँ विशेष बाटोलाई देश विकास गर्नुको लागि चाहिँ तिनवटा आवश्यक हुन्छ, एउटा बाटो, त्यसपछि पानी, एउटा अर्को चाहिँ बत्ती।
स्वास्थ्य, शिक्षा, बत्ती।
बत्ती भएपछि त सबै त्यसमा इन्क्लुड हुँदै जाने हो।
हजुर
त्यो चाहिँ म ध्यान दिन अनुरोध गर्दछु सरकारमा बस्ने निकायहरूलाई।
हजुर हजुर। ल, धेरै धेरै धन्यवाद।
ल हस् त, thank you, ल thank you, ल thank you so much.
त्यति बेला हाम्रो यहाँ पछाडिपट्टि हुनुहुन्छ सर, हजुरको शुभ नाम?
ल
मेरो नाम चाहिँ भीमबहादुर लिम्बू, म चाहिँ झापाबाट, हजुर कमल छबाट।
झापाबाट। ओहो, कस्तो अनुभव भइराखेको छ? हुन त हामी दार्चुला पुल निर्माण स्थलमा पुगिसकेका छैनौँ, अब केही छिनमा पुग्छौँ होइन। यहाँदेखि तपाईँलाई अनुभव गर्दाखेरि
अनुभव अब यात्राको अनुभवै गर्दाखेरि त अब कुलदीप दाई, धन दाईहरू जस्तो लिडरसिप गरेर ल्याउनु भयो, धेरै रमाइलो लाग्यो, राम्रो लाग्यो।
हजुर हजुर
र दार्चुला अब कहिले चाहिँ त्यो झोलुङ्गे पुलमा श्रमदान गर्न जाउँ भन्ने मनमा चाहिँ छ।
छ है है। बाटो कस्तो रहेछ यो अहिले त दार्चुलाको यो दुम्लिङ पुग्न पुग्न लाग्दा
बाटो अब पारिपट्टि अर्काको देशको हेर्दा र आफ्नो देशको हेर्दा अलिकति मन चाहिँ खिन्न नै त्यस्तो भयो।
भित्र कटक्क खान्छ है?
यहाँ चाहिँ किन त्यस्तो गरेन छ, नेताहरूको नै होला कमजोरी, योभन्दा अगाडि
इन्डियाले गर्न सक्ने नेपालले गर्न नसक्ने है।
नेपालले गर्न नसक्ने।
तर साँच्चीकै भन्ने हो भने त सुन्दरताको हिसाबले होइन, प्राकृतिक स्रोत साधनको हिसाबले त नेपाल धनी छ नि होइन।
धनी छ नि हेर्दा यसो
तर यी नेताहरूलाई के कुराले रोक्यो होला जस्तो लाग्छ तपाईँलाई विकास गर्न चाहिँ?
नेताहरूलाई अब सायद उनीहरूले
के को कमी छ नेपालमा?
अब उनीहरूको दिमाग खालि भ्रष्टाचार गर्ने मात्रै दिमाग आयो होला, त्यही भएर रोकेको होला जस्तो लाग्छ विकासमा चाहिँ।
केहीको कमी छैन नि त होइन, केले रोक्यो होला है? नत्र भने केही कुराको खाँचो छ नेपाल?
नत्र भने केही कुराको पनि कमी छैन श्रममा। अब युवामा युवाहरू छौँ हामी,
अनि यहाँ एउटा सानो कुरो अघि हामीले जानकारी पायौँ, कस्तो भने यो जुन मेन लाइनको बाटो होइन, एउटा ठुलो पिच हुनुपर्ने बाटो भन्दा त्यहाँ तल गोरेटो बाटोलाई चाहिँ तपाईँको प्राथमिकता दिएर त्यहाँ चाहिँ 5 करोडभन्दा धेरै बजेट छुट्याएको छ अरे।
हजुर
अब यहाँ चाहिँ तपाईँको कति 2-3 करोड 4 करोड कति भन्ने हिसाबले भनेपछि अब यहाँ भनेको चाहिँ अब आर्मीले अब तपाईँको दायाँ बायाँ गर्ने भएन, कसैलाई चाहिँ चुहावट नहुने भयो, जति बजेट लगायो त्यतिकै काम हुने भयो, कसैले खान नपाउने भयो।
हजुर।
तर तल चाहिँ तपाईँको पार्टीका मान्छेहरूले चाहिँ आफ्नो पार्टीको कार्यकर्ता, तपाईँको आफ्नो पार्टीको चाहिँ जुन कर्मचारीहरू भयो होइन, अब टोल गाउँको पनि टोलको पनि अब गुन्डाहरू ती सबैले पाल्ने हिसाबले गर्दा चाहिँ भने यहाँ छुट्टिनु पर्ने बजेटभन्दा धेरै बजेट त्यहाँ तल कहाँ छ थाहा छैन मलाई होइन, तर तल एउटा गोरेटो बाटो छ अरे जहाँ चाहिँ बस्ती पनि छैन फेरि।
यो चाहिँ के स्थानीयले भन्नुभएको हो? यो चाहिँ स्थानीयको कुरालाई नै सापाटी लिएर तपाईँले भन्नु खोज्नु भएको हो नि त यो
हजुर, यहाँकै स्थानीयले चाहिँ भन्नुभएको होइन, हो यो चाहिँ स्थानीयले भन्नुभएको, उहाँको एकदमै यसो ठुलो असहमति पनि रहेछ, विमति पनि रहेछ होइन।
स्थानीयको।
किनकि यो बाटोभन्दा माथितिर मात्रै तपाईँको गाउँ छ क्या फेरि हामीले हेर्दा पनि होइन, यो बाटोभन्दा तल त गाउँ हामीले देखाएको छैनौँ, अनि माथि तिनीतिर कता कता त छ अरे अलिअलि, तर यही बाटोलाई चाहिँ माथि लगेर झार्नु पनि सकिन्थ्यो नि त।
हो हजुर हजुर।
त्यो हिसाबले भने तपाईँले भन्नुभयो यो किन चाहिँ इन्डियामा चाहिँ सेलुलो पिच कुदेको छ, यहाँ चाहिँ भएन भने यो कमिसन भ्रष्टाचार होइन, तपाईँको चाहिँ कार्यकर्ता पोस्ने, अब यो कुरोको लागि चिर्नको लागि नै हामी आज सुदूर पूर्वदेखि हाम्रो श्रमपिता माननीय हर्क साम्पाङज्यूको नेतृत्वमा विकासको मूल फुटाउनु भनेर आएको छौँ। अवश्य यो हाम्रो कामले चाहिँ यहाँको जनताहरूलाई पनि जागरुक गर्नेछ र यहाँको जति पनि जनप्रतिनिधि लगायत सम्पूर्ण नेताहरूलाई पनि अब चाहिँ के गर्नुपर्छ है, नभए चाहिँ खैरा छैन भन्ने चाहिँ सायद उहाँको मनमा अब ढुकढुकीमा अब भइसकेको छ भन्ने हामी भन्छ।
भनेपछि आज यो फगत यो पुल मात्रै बन्ने होइन, यो
यो पुल मात्रै होइन, यो त ठुलो सन्देश हो।
सन्देशको रूपमा चाहिँ यो
र एउटा कुरा के भन्छ फेरि यहाँ हामीले कुनै राजनीतिक एक्टिभिटी गरेको छैनौँ।
छैन।
मैले यो कुरा अस्ति पनि एकजना भनेको छु, हामीले काम गरेर पनि तर यहाँ त्यो त राजनीति मरेन, हामीले त माटोको मान्छे भन्छ अहिले होइन। हो, उता गाउँलेहरू सल्लाह कुरा गर्दा गफ गर्दा चाहिँ माटोको मान्छे होइन।
हुन त हो नि, तपाईँहरू माटोकै मान्छे हो।
त्यही त राजनीति एक्टिभिटी नगरेर कामले पनि त तपाईँको एउटा राजनीति जागरण त ल्याउनु सकिँदो रहेछ नि त होइन।
भनेपछि तपाईँहरूले यहाँ जसरी काम गर्दै हुनुहुन्छ कुनै पार्टीको तपाईँहरूले नाम लिनु भएको छैन, यो भनेको खालि एउटा हामी पुल बनाउँ भन्ने छ होइन, सामाजिक काम गरौँ, विकास गरौँ, उहाँहरूको समस्यामा केही न केही थोर बहुत सहयोग गरौँ भन्ने छ।
छैन छैन, हामी तपाईँको कुनै एक्टिभिटी पनि छैन होइन। हो, सामाजिक होइन हिसाबले हो योगदान गरौँ, उहाँलाई चाहिँ जीवनशैली अलिकति सहज होस्, हाम्रो पनि त्यो खालको चाहिँ कन्ट्रिब्युसन होस् भन्ने हुन्छ। तर आज यहाँदेखि हामी दार्चुला खलङ्गासँग जाँदै गर्दाखेरि माटोको मान्छे, पार्टी भन्दा उहाँले चाहिँ माटोको या त हर्क साम्पाङको या त पुल बनाउने तिनवटा कुरा के, झोलुङ्गे पुल बनाउने मान्छे कि हर्क साम्पाङको मान्छे कि चाहिँ माटोको मान्छे भनेर चिन्नुहुन्छ होइन।
हजुर,
तर हामीलाई गर्व लाग्छ किनभने त्यसमा अब यस्तो दूर दराजको ठाउँमा चाहिँ हाम्रो अध्यक्षज्यूलाई म यहीँबाट आह्वान पनि गर्न चाहन्छु, उहाँले यस्ता आह्वानहरू धेरै गर्नुपर्नेछ होइन, यो देशको लागि, यो दूर दराजमा दुःख पाएर बसेको नेपालीहरूको लागि, त्यसको लागि श्रमदानको लागि हामी अलवेज रेडी।
रेडी, ल रेडी, रेडी, ल हस् त, thank you.
तयार हुनुहुन्छ?
ल।
ल दर्शक महानुभावहरू, अहिले अब
धन्यवाद।
ल
श्रमदाताहरू हाम्रो खगेन सर, हाम्रो धनदाईहरू
दर्शकबिन, यति
यति बेला फाइनली
बेला खगेन लिम्बू त्यसै गरी धन वनेम साथसाथै कुलदीपको अगुवाईमा चाहिँ 30-31 जनाको श्रमदाताहरू चाहिँ यति बेला फाइनली दार्चुलाको यो दुमलिङमा आइसक्नु भएको छ। अब केही छिन मात्रै छ हामी त्यो श्रमदान स्थलको क्याम्पमा पुग्नको लागि चाहिँ नि। तर यति बेला भने चाहिँ यो साँच्चीकै हेर्ने हो भनेदेखि यो अन्नकन्टार ठाउँ छ है, गाउँ बस्तीहरू कहीँ पनि देखिँदैन होइन। उहाँहरूसँग थोरै कुरा पनि गऱ्यौँ, पारिपट्टि सिलिलिलिलिलिली गाडी कुदिरहेको छ होइन। एउटा सामान्य काहीँ बाटो काहीँ केही हुँदैछ भने 4-5वटा डोजरहरूलाई चाहिँ नि पुरा अन इयरमा राखिएको छ होइन। र तर नेपालमा भने चाहिँ यस्तो छ, हेर्नुहोस् है साथीहरू, मैले अघि भने यो देशमा के को कमी छ र केहीको कमी छ? जलस्रोतको धनी, ल हेर्नुहोस् यहाँ तल छ, सलल बगिरहेको छ होइन। प्रकृतिको धनी, खनिजहरूको धनी, सबैभन्दा अग्लो चाहिँ नि हाम्रो सगरमाथाको धनी होइन, अनि वन जङ्गलको धनी, जति के के छ होइन, खनिजहरूको धनी छ होइन। तर यो राज्य के कुरामा चुकिरहेको छ, के कुराले चाहिँ यो राज्यलाई चाहिँ यी कुराहरूलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ नि चुकिरहेको छ भन्ने विषयमा पनि यो साँच्चीकै एउटा जटिल प्रश्न छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला यहीलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ भनेर माननीय हर्क साम्पाङज्यू अगाडि लागिराख्नु भएको छ। उहाँकै भिजनमा यति बेला आम करोडौँ लाखौँ श्रमदाताहरूले चाहिँ नि साथ दिइराख्नु भएको छ। आजै मात्रै चाहिँ धरानबाट चाहिँ नि श्रमदाताहरू नन स्टप दार्चुलाको यो पुल निर्माणको लागि चाहिँ नि आउनुभएको छ। उहाँहरूप्रति एकदम हार्दिक सलाम गर्न चाहन्छु है। यहाँ आइपुग्न त्यति सजिलो छैन। नेपालको नक्सालाई हेर्ने हो भनेदेखि साथीहरू, नेपालको नक्सालाई हेर्ने हो भने सबैभन्दा तर पूर्वको जहाँ मेचीबाट आइराख्नु भएको छ, जहाँ सुदूर पश्चिमको दार्चुला जहाँ चुच्चे नक्सा रहेको छ त्यो स्थानमा चाहिँ श्रमदान गर्नको लागि आउनुभएको छ। यो भूगोलको हिसाबले नै सजिलो छँदै छैन, तर यी सजिलो नभएको अथवा अप्ठ्यारो भएको चिजलाई चाहिँ सजिलो बनाउँदै यति बेला उहाँहरू चाहिँ आउनुभएको छ। हेर्नुहोस् है, धेरै श्रमदाताहरू अगाडि गइसक्नु भएको छ। यति बेला उहाँहरूको लिडमा चाहिँ आजको यो 30-31 जनाको श्रमदाता यहाँ आउनुभएको साथीहरू है। र तपाईँहरूलाई दार्चुलामा रहेर पल पलको अपडेट, जहाँ भौतिक प्रगति विवरण होस् अथवा कसैको भनाइहरू होस् होइन, सम्पूर्ण चिजहरू चाहिँ मैले राखिरहेको छु भने यति बेला पछाडिबाट आउने काम गरिराख्नु भएको छ है त साथीहरू।
यो दार्चुलाको कुना काप्चामा चाहिँ संपिता हर्क साम्पाङको उद्घोष लिएर हामी यहाँ छौँ। भ्रष्टाचारीहरू, कमिसनखोरीहरू, ढिला सुस्तै गर्नेहरू होसियार।
ओहो,
अब यो दार्चुलाको दुम्ली गाउँबाट चाहिँ उद्घोष लिएर माटो चाहिँ अगाडि बढिसकेको छ। यसको लागि सम्पूर्ण देशवासीलाई म आह्वान गर्न चाहन्छु, माटोप्रति विश्वास गर्नुहोस्, हामी अवश्य गन्तव्यमा पुग्नेछौँ। जय माटो, जय हर्कबाद।
विकास पनि गर्नेछौँ।
ल भन्दै हुनुहुन्छ अन्तिम विकल्पको रूपमा अब हर्कवादै हो, हर्कपथ हो, श्रम संस्कृति पार्टी नै हो, माटै हो। हरेक कुरा चाहिँ हामीले माटैबाट उत्पादन भएका चिजहरू खाएर हामी बाँच्नुपर्छ होइन। अन्तिम यो देशलाई समृद्ध बनाउन सक्ने, यो देशलाई जनतालाई चाहे अनुसारको चाहिँ नि सही विकास गर्न सक्ने एउटै मात्रै विकल्प भनेको श्रम संस्कृति पार्टी रहेको छ भन्ने खालको कुरा उहाँले गरिराख्नु भएको छ। र यो अभियानमा जोडिनु होला पनि भनेर यति बेला यहाँ धन वनेम दाइले यति बेला हामीलाई आग्रह अनुरोध गरिराख्नु भएको छ। पारिपट्टि यसरी सल ल ल ल ल ल गाडी कुदिरहेको छ, हेर्नुहोस् त ल। वारिपट्टि हामी 11 नम्बरे हान्दैछौँ है। पारिपट्टि पनि भारत सरकारको पनि मान्छे हो, यतापट्टि नै हामी पनि मान्छे हो है। तर मान्छे मान्छेमा के कुरामा भिन्न रह्यो भन्ने कुराको चाहिँ नि तपाईँहरूले छुट्याउनु होला भन्न चाहन्छु भने जहाँ जहाँ बाटोहरूलाई चाहिँ अलिकति अप्ठ्यारो पर्छ त्यहाँ त्यसको लागि चाहिँ यसरी डोजरहरू चाहिँ ठाउँ ठाउँमा यसरी राखिएको छ। ल साथीहरू, 4G डाँडा यही हो। यहाँनिर जति आफ्नो परिवारसँग च्याटमा बोल्न मन छ होइन, अनुहार अनुहार हेर्न मन छ भनेदेखि यहीँदेखि हेर्ने है त। हटस्पट त यहाँनिर त पाइँदै पाइँदैन। ल ल, कस्तो लागिरहेछ हजुर? दार्चुलाको यात्रा छ, यो सजिलो छैन। भूगोल हेर्दाखेरि है एक मिस्टेक गेम ओभर भने जस्तो छ है, हो कि होइन भन्नुहोस् त? आज यो अनकन्टार यस्तो ठाउँमा आउँदै गर्दा के मनमा लागिरहेछ हजुर?
खुसी लागिरहेको छ। अब जस्तै यो ठाउँमा आउनु पाइयो, नेपाल चिन्नु पाइयो, नेपाल देख्नु पाइयो, हामी कुन अवस्थामा रहेछौँ भनेर हेर्न पाइयो।
हजुर,
पारी सर गाडी कुदेको छ, हामी बसिरहेको छौँ। त्यसकारण पनि हामीले आफूलाई चिन्नको लागि पनि यो ठाउँमा चाहिँ आउनु खुसी लाग्यो।
आज फगत हामी श्रमदान गर्न मात्रै आएका छैनौँ, यहाँ धेरै कुरा सिकेर जान्छौँ हामी
एकदम सिकेर जान्छौँ, बुझेर जान्छौँ र देखाउन पनि आएका हौँ।
है।
हजुरहरू मार्फत हामी देखाउँछौँ।
हस्, हजुरको शुभ नाम?
मेरो घर चाहिँ बान्ताबारी, म झापा कमल गाउँपालिका।
कहाँबाट हजुर? साथीहरू, यति बेला चाहिँ 4G डाँडामा यति बेला हामी छौँ भनेदेखि यो 4G डाँडामा अन्तिम हो। यहाँदेखि उता गइसकेपछि फोनसम्म चाहिँ हल्का हुनसक्छ, तर भिडियो कल चाहिँ हुँदैन। आफ्ना छोराछोरी श्रीमान श्रीमतीलाई हेर्न मन छ भनेदेखि यही 4G डाँडाबाट हेर्ने हो साथी। कति हेर्नु छ एकछिन बसेर मजाले पलेटी कसेर हेरे हुन्छ होइन। यहाँदेखि गइसकेपछि फेरि 4G भनेको जुन नेटवर्क छ त्यो चाहिँ अब यहाँदेखि यो कट्ने बित्तिकै छैन साथीहरू। ल सबैको जय होस्, जय दार्चुला, जय श्रमदान, जय श्रमदाता।